मनिषा बहिनीको घर बनेर चिटिक्क तपाईँले देख्न सक्नुहुन्छ यता। र यतातिर हाम्रा महिला दिदीबहिनीहरूले मलाई लाग्छ प्रसाद बनाउँदै हुनुहुन्छ, रोटी अचारहरू बनाइराख्नु भएको छ। यता आमाले दिदीहरूले यता पात खुटिराख्नु भएको छ, टपरी खुटिरहनु भएको छ। अनि यतातिर चाहिँ हेर्नुहोस् त, ल कमल भाइ, कमल भाइले चाहिँ विद्युत जडानको जिम्मा लिनुभएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै सानै उमेरमा, छोटै उमेरमा पनि धेरै प्रगति गर्न सफल मेरो भाइ कमल भाइ, कमल जीसी भाइले गरेको यो प्रगति होइन। र आज भाइले चाहिँ मनिषा बहिनीको घर बनिरहँदा दाई मैले मेरो तर्फबाट त्यहाँ विद्युत जडान गरिदिन्छु भनेर भन्नुभयो। दाङमा बस्नुहुन्छ, दाङको राप्ती गाउँपालिकाको पिपरी भन्ने ठाउँमा बस्नुहुन्छ र त्यहाँबाट देउखुरीबाट पनि यहाँ आएर यति टाढा आएर मोटरसाइकलमा सामानहरू लिएर आएर यहाँ विद्युत जडान गरिदिइराख्नु भएको छ। भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा समीर भाइ पनि हुनुहुन्छ। समीर मेरो त भान्जा, मैले त भान्जा भन्नुपर्छ, यिनलाई पनि भान्जै भन्नुपर्छ है, भन्न चाहिँ भान्जै भन्नुपर्छ यिनलाई पनि होइन। जस एकदमै राम्रो काम गरेको देखिरहेको छु, राम्रो गरिराख्नु भएको छ र यो विद्युत जडानका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मनिषा बहिनीको घरको त्यो अवस्था देखिसके पछाडि पक्कै पनि अब यहाँ केही सहयोग मेरो तर्फबाट पनि गर्नुपर्छ भन्ने लाग्यो होला होइन, आफ्नो विद्युत पसल भएर पनि होला होइन, अहिले यहाँ सहयोगमा आएको।
हजुर लाग्यो। हजुर गर्नु मनदेखि गर्नु मन लाग्यो भनेर गरेको, एकचोटि गर्नु पर्यो समाजसेवा पनि, त्यो भएर।
कमाएर मात्र भएन होइन, एकदम
त्यो त हो, कमाएर मात्र कहाँ हुन्छ र, कमाएर त पुग्दैन जति कमायो नि, त्यो गर्नु पर्यो।
हो। कति वर्ष पुग्यो भाइ?
म अहिले 27,
27। 27 वर्षको उमेरमा कति वर्ष भयो यो विद्युत पसल गरेको?
4 वर्ष।
4 वर्ष। कहाँ छ हाम्रो इलेक्ट्रिक पसल?
पसल एउटा नर्तीमा छ, एउटा चाहिँ सिसनियामा अहिले।
ए, दाङ देउखुरीको नर्ती र सिसनिया भन्ने ठाउँमा छ।
सिसनिया। हजुर
त्यति टाढाबाट यहाँ आएर होइन यो विद्युत जडान म निःशुल्क गरिदिन्छु भनेर जुन भन्दाखेरि म एकदम खुसी पनि भएँ होइन। अब खास गरी मैले अहिले भाइ भने पनि उनले चाहिँ मलाई मामा भन्छन्, मैले उनलाई भान्जा भन्छु होइन। मामा र भान्जाको साइनो हो खासमा भन्ने हो भने, तर मैले बिर्सेर भाइ भनिहालेँ, तर केही छैन होइन। तर धेरै धेरै धन्यवाद है ल भान्जा, धेरै धेरै धन्यवाद, एकदम खुसी लाग्यो मलाई यो कर्म, यो सहयोगको लागि।
हजुर।
यता रोमस, मैले रोमस भन्छु क्या अरे, अब खास समीर हो होइन। समीर भान्जा, कस्तो लागिरहेछ अहिले?
मलाई एकदमै खुसी लागिरहेको छ। म दाङ जिल्लाबाट यहाँ प्युठानमा आएर मेरो साथी कमलजीसँग सहकार्य गर्न पाउँदा र यो मेचीकाली खबर टिमसँग जोडिन पाउँदा मलाई धेरै खुसी लागेको छ। म खास यो प्रोफेसनल्ली त वायरिङ काम गर्दैन, तर म हेल्परको लागि साथीले जाम भनेपछि यहाँसम्म आएँ र यो काममा जोडिन पाउँदा मलाई धेरै खुसी लागेको छ।
हजुर, आफू इलेक्ट्रिसियन होइन र।